प्रजातन्त्रवादी, प्रजातन्त्रमा विश्वास गर्नेहरू हामीले सुधार्ने, शिक्षामा सुधार्ने भनेको हामी गुरु हुने हो। गुरुले शिक्षा दिँदैन, गुरुले अनुभूति गराउँछ, उसको जीवनमा उसको व्यवहारमा परिवर्तन ल्याउँछ। उसले खाँदा बस्दा हिँड्दा डुल्दा श्वास फेर्दा हात चलाउँदा अक्सिजन गर्दा अरूसँग व्यवहार गर्दा अरूको सङ्गतमा बस्दा कसरी व्यवहार गर्ने भनेर उसले संस्कार सिक्छ। त्यो गुरु हो। तपाईँले कसैलाई सिकाउनु भएको छैन त्यो कुराहरू। तपाईँका आएको विद्यार्थीलाई कसरी नम्बर हाल्ने, नगीचा आफ्नो पढ्यो भने नम्बर कसरी थपिदिने, पास गराइदिने, फलानाले पढाएको विद्यार्थी त 90% 95% लिएर आयो भन्ने बनाउने, त्यही काममा नै हामी भुल्यौँ। त्यसको परिणाम के भयो आज? हामीले हाम्रो देश एभरेस्ट नेपालमा पर्छ भन्ने हाम्रा छोराछोरीलाई पढाएनौँ। हामी कमजोर छौँ, गरिब मुलुकका मान्छे हौँ, हात थापेर खानुपर्छ भन्ने कुरा सिकायौँ। 28 सालको शिक्षाले हामीलाई त्यही सिकायो। हामी त त्योभन्दा पहिले अलिअलि पढेको हुनाले हामीलाई त्यो 28 सालभन्दा पहिलेको शिक्षाको थोरै प्रभाव छ। त्यहाँदेखि यति कुरा भन्ने आँट पनि त्यही 28 सालभन्दा पहिलेको शिक्षाले दिएको हो। तपाईँहरूसँग त्यो पनि आँट छैन। अरूलाई दोषी बनाएर आफू पाप तात्पर्य बनाएर जाने त्यही कुरा छ। त्यसैले म साथीहरूलाई हामीले परिवर्तन गर्ने हो, घरमा परिवर्तन, छोराछोरीमा परिवर्तन, भोलि छोरा पुस्ता नाति पुस्तालाई परिवर्तन ल्याउने हो, समाजमा राम्रो बनाउने हो भने हामी शिक्षक होइन गुरु बनाउँ। हरेक दिन व्यवहारमा परिवर्तन ल्याउने काम गरौँ। त्यो अधिवेशन तपाईँको बारेमा त्यो छलफल गर्नुहोस्। यहाँ म त्यो चाहन्छु तपाईँहरूसँग छलफल गरौँ, त्यसको बारेमा कार्यक्रम बनाऊ, कहाँबाट परिवर्तन गर्दा त्यो लागू हुनसक्छ त्यहाँ ध्यान आकर्षण गराउँ। म अहिले गण्डकी प्रदेशमा छु, यहाँ मैले यो कुरा बुझेको छु। भोलि सरकार हाम्रो नेतृत्वमा बन्दैछ, काङ्ग्रेसको नेतृत्वमा। हामी त्यहाँको शिक्षा नीतिमा कमसेकम पनि हामीले नैतिक शिक्षालाई अरू ठुलो परिवर्तन गर्न हामी प्रक्रिया पुर्याउँदा हामीलाई समय लाग्ला, तत्काल हामीले तुरुन्तै गर्न सकिने कुरा हामीले हाम्रो आफ्नो स्कुलमा जाँदा हामी पढाउँछौँ। हप्ताको एक क्लास, हप्ताको दुईवटा क्लास, हप्ताको 7वटै क्लास, 6वटै क्लास हामीले नैतिक शिक्षाका बारेमा हामीले शिक्षा दिने क्रम प्रारम्भ गर्न सक्यौँ भने शिक्षक सँगसँग भएको साथीले पढाएको विद्यार्थी घरमा गएर जाँदा संस्कार बोकेर जान्छ। उसका बाबुआमालाई कम्युनिस्ट भनेको खराब रहेछ, गरिब भनेको खराब रहेछ, हा होल्लामा बोलेर बोलीसँग केही हुँदो रहेछ, गर्मीसँग मतलब हुँदो रहेछ भनेर त्यो संस्कार घरमा पुर्यायो भने कम्युनिस्ट भएको मान्छेको छोराका व्यवहारका कारणले त्यो पनि परिवर्तन हुन्छ। हामीलाई त्यस्तो व्यवहार चाहिएको छ। त्यो प्रारम्भ मैले अहिले मेरो आडमा शिक्षक हुनुहुन्थ्यो दुईजना, रमेश शिक्षक सङ्घको सभापति, उता प्रदेशको सभापति, मैले दुवैसँग भने हामीले गर्न सकिन्न यो। यही म्यान पावर कुनै धन खर्च गर्न पर्दैन, कुनै आर्थिक बोझ पर्दैन, कुनै अर्को त्यो पाठ्यक्रम चाहिँदैन। केवल हामीले चाहिँ के भन्दा हामीले जति जानेका छौँ, जति सिकेका छौँ त्यसलाई थोरै पनि व्यवहारमा उतारौँ भनेर सिकाउँदा हामीलाई आर्थिक सहायता चाहिन्छ, सरकारी हेर चाहिन्छ? चाहिँदैन। हामीहरूले शिक्षकहरू पनि कतिजना त्यसको बारेमा हामीलाई तालिम चाहिएला, प्रशिक्षण चाहिएला। सरकारका तर्फबाट, प्रदेशका तर्फबाट हामी प्रशिक्षणको व्यवस्था मिलाउने कोसिस गर्छौँ। प्रत्येक स्कुलमा जहाँ हाम्रा साथीहरू पढाउँछन्, सबै ठाउँ पढाउँछन् यहाँ, त्यहाँ भएका हाम्रा साथीहरूले सबै आएपछि अरू यस्तै गरेर हिँड्नुहोस्, केही छैन, तर दिनको एउटा क्लास नभए हप्ताको एउटा क्लास नैतिक शिक्षामा म पढाउँछु, त्यहाँ तालिम लिन म जान्छु भनेर तपाईँले प्रारम्भ गरिदिनु भयो भने अर्कोपल्ट तपाईँले त्यहाँ बनाउँदा भोट माग्नु तपाईँ उभिएपछि काङ्ग्रेसलाई भोट आउँछ, तपाईँ उभिएपछि त्यहाँको शिक्षाको विद्यार्थीले काङ्ग्रेसलाई भोट हाल्नुपर्छ है, रुख जिल्ला भोट हाल्नुपर्छ भनेर उसको छोराले बाबुलाई कन्भिन्स गर्छ। हामी यसरी बिग्र्यौँ। हामी हिजो आन्दोलन गर्दा अगाडि पऱ्यौँ, फ्रन्टमा बस्यौँ। माओवादीको आन्दोलनमा शिक्षक साथीहरू त्यत्रो होनार होनार साथीहरू शहादत प्राप्त गरे। म उहाँहरूका प्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु, श्रद्धा व्यक्त गर्न चाहन्छु। उहाँले देखाएको बाटो हामी हिँडेनौँ भने खालि बोलेर फलानु यसरी मऱ्यो हाम्रो बाटोमा सजा दिन्छु भनेर हाम्रो कर्तव्य पुरा हुँदैन। उनीहरू जे आस्थाका कारणले उनीहरूले शहादत प्राप्त गरे, त्यो आस्थाका कारणले हामी मर्न नपरोस्, मेरो भोलिको सन्तानले दुःख नपाओस् भनेर हामीले कर्तव्य पुरा गऱ्यौँ भने उनका प्रति श्रद्धा हुन्छ। त्यो काममा हामी जुट्न पर्ने भएको छ। शिक्षक सङ्घले म तपाईँलाई भन्न चाहन्छु, यही मिसन टालेर तपाईँले हाम्रो यहाँ अधिवेशन सम्पन्न गर्नुभयो भने हाम्रो यहाँबाट जाने शिक्षकहरूले देशभरको नेतृत्व गर्न सक्छन्। देशभरमा यो आवाज पुर्यायो भने सबै शिक्षक साथीहरूले हाम्रो यही अभियान हो भनेर अगाडि बढ्न सक्छन्। त्यो तागत तपाईँले दिएर पठाउने काम गर्नुहोस् यहाँ साथीहरू, त्यो तागत बटुलेर जाने काम गर्नुहोस् त्यहाँ। तर समस्या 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 भनेर उम्कने काम हामी नगरौँ। तपाईँले आफ्नो घरमा बेहोर्नु भएको छ, छोराले तपाईँलाई गर्ने व्यवहार, छोरीले तपाईँलाई गर्ने व्यवहार, बुहारीले तपाईँलाई गर्ने व्यवहार तपाईँ बिहोर्नु भएको छ। यही शिक्षा दिएका कारणले त्यो भयो। तपाईँले आफ्नो सासूलाई गरेको व्यवहार, तपाईँले आफ्नो बुहारीलाई गरेको व्यवहार, तपाईँले आफ्ना छोरीलाई छोरालाई गरेको व्यवहार एकपट्टि सम्झिनुहोस्, केले आयो, कसरी आयो त्यो, किन त्यो प्रेम सम्भावना त्यसो किन लुप्त भएर गयो?